आज हामी ब्युटी पार्लरमा रेखा गिरीलाई हिरोनी बनाएर कतारतिर पठाउनु पर्यो।
यिनीहरूलाई त म देखाउने पठाउनु।
टन्न पैसा कमाएर आउँछु अब नेक्स्ट टाइम होइन, कलर सलर लाएर हिरोनी बनाएर यसलाई पठाइदिने अब।
नेक्स्ट टाइम टन्नै त्यसपछि फेरि होइन एकदम घुम्न जानुपर्छ सरर अनि बन्दीपुरतिर सरर घुम्न जानुपर्छ नेक्स्ट टाइम।
भन्न अब अरू के नेक्स्ट टाइम फेरि बन्दीपुर जाने।
बन्दीपुर जाने अनि के भन्छ सौरा जाने, अब कहाँ जाने नि घुम्न? अरू इलाम जाम्ला, इलाम
अनि
न्यु ठाउँ जानु इलाम। अनि त्यो के भन्छ उता के अरे मुक्तिनाथ, जोमसोम स्याउ पाउने त्यहाँ होइन,
मुक्तिनाथ जोमसोम कता कता जानु मन लाग्छ।
1 लाखले नि पुग्दैन होला भाइ।
तारू ए कलर लगाइसकेपछि चिया खाने अब हामी। दिदीलाई कालो चिया है, म हामी त के अरे कालो चिया खान्छ कि।
बन्दीपुर जाउँला
लाइक्स कलर के भयो चिलाएका भित्रभित्र।
फेरि चित्त बुझेन अलिअलि के मलाई फेरि यस्तो बानी छ कि फेरि अरूले मेरो हजुर चित्त नबुझ्ने छ।
अनि त्यो नकोटा झन् तल नपुग्ने, कोही ठाउँ पुग्ने कोही ठाउँ नपुग्ने होला फेरि भरे। त्यो लगाइदिइराख्ने ब्रसले
ओ यहाँ त मैले अघि फुलेको कपाल निकालिदिएको हो क्या यहाँबाट।
तानिदिएको।
अँ तानिदिएको नि यहाँ कति धेरै निकालेँ मैले, 4-5वटै निकालेँ नि त।
काली अब थ्रेडिङ गरी कलरिङ गरी।
थ्रेडिङ गऱ्यो, कलर गऱ्यो, अब हिरोनी बनेर कतार जाने, त्यसपछि फेरि यस्तो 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 गर्दै धसिनुपर्छ।
तपाईँहरू क्लिन्जिङहरू पनि गर्नु कि फेसमा घरमै क्लिन्जिङहरू
अँ त नि
क्लिन्जिङ छ मेरो त, क्लिन्जिङको गर्न झ्याउ लाउने के हो अस्ति नै म
अनि गर्नु पर्यो नि त। अनि हो, त्यो झ्याउलाएर भएन नि त अनि।
झ्याउले त यहाँ मार्यो, एक्सर्साइज गर्ने नि झ्याउ, क्लिन्जिङ गर्ने नि झ्याउ, दाँत माझ्न नि झ्याउ गरे भए के हुन्थ्यो, खाना नि झ्याउ, हग्न नि झ्याउ गरे भए के हुन्थ्यो ल भन्।
त्यसमा चाहिँ त्यो अघि पठाएको बहिनीले पठाएको लिपस्टिक त छैन रहेछ यहाँ त। के
काट्दै अब कपाल अलिकति टुप्पो टुप्पोमा
त्यसको लाज है। ल है अब है बहिनीको भ्याइयो, अब हामी जान्छौँ।
बल्ल टङ्ग गरिसक्यो,
अब यो भ्याइएको अवस्था हो क्या, लास्ट लास्ट अब सकियो सक्यो सक्यो सक्यो।
राम्रो है
कस्तो दामी भयो नि, कति राम्रो भएको क्या,
देखेछ।
कस्तो राम्रो देखेँ कि सबै औँला बाहिर। फेरि यस्तो छ आज दिन हेर्नु यहाँ, यो मौसमले आज च्यालेन्ज गरेछ होइन। अब हामी लागेको सकियो, नङ बनाएर नि सकियो सरिताको, अब हामी लागेको।
गाइस पोखरामा पानी परेको अवस्था। अनि यहाँ कालीको छोरालाई मोमो चाउमिन प्याक गर्दै मुख लुगाइदियो हेर्न। यो त पुरा के अरे उहाँ के अरे भयो, त्यो चन्द्रमामा चढ्छ है मान्छे, हो त्यस्तो देखेको छ मलाई।
के हो के लात लाउनु? नगर न अब।
चन्द्रमामा चढ्ने मान्छे के भन्छ त्यसलाई? मेरो अवस्था यस्तो छ, मेरो अवस्था। फेरि दर्क्यो यार भन्दा, के भएको यस्तो? सुन्दैछु। टेबल बास्केट हामी बिनाको दोकानमा है, सुकुटी एभाइलेबल है गाइज हो यहाँ सुकुटी एभाइलेबल।
काटेर पिसै बनाइदिएको रहेछ,
अँ
झन् गजब भयो त, दामी रहेछ नि त सुकुटी।
सुकुटी हाम्रो बिना बहिनीको।
बिना बहिनीको सुकुटी सुकुटी सुकुटी।
सुन त सुन त, आगो आगो बाख्ना है
हाई कस्तो दामी रहेछ।
सुन। आइया अब जाएँ गइहालौँ भनेको, यसले फेरि यहाँ चियाको लोभ देखायो।
ए
बिनाले चिया ल्याइदिन्छ अरे हामीलाई। ल है हाम्रो बिनालाई सम्पर्क गर्ने यहाँ सुकुटीको लागि। ए यहाँ पल पल बनाएर झोला नि यस्तो गरिदिँदो रहेछ। यसलाई यतिकै सिलाएर लगाइदिनु हुन्छ है, केही नि हुन्न है।
ढुसी आउँदैन नि है?
आउँदैन।
यसलाई यतिकै सिलाइदिए, यहाँ पल बनाइदिएछ नि त, सिलाइदिए अनि टक्क लाएर लाने।
सिलाइदिनु। आज फेरि त्यहाँ बनाउनु लाग्थ्यो अर्को चाहिँ, अनि त्यो नभ्याएर नल्याइदिन्थेँ।
ए हो अर्डर अचारहरू पनि बनाउँछ, डब्बाहरू राखेर रहेछ नि त।
बनाएर खाएको
अनि किन फोन नउठाउने, स्विच अफ रे के रे यामा।
बिहान बिजी।
हो त।
यस्तो बिजनेसम्यानहरू नि उहाँ मोबाइलै स्विच अफ गरेर
तपाईँहरूको त
बत्ती नै बत्ती गएको हुन्छ क्या यता त किन पनि।
हो र।
अनि चार्ज मोबाइल चार्ज बच्चाहरू एक्ला त हगिरहन्छ, स्विच अफ गर्दा।
बिनाको यहाँ बेबी ल्यान्ड पनि छ है, बेबी ल्यान्ड
कहाँ बनाउँछ त अनि सुकुटी
घरमा।
घरमा
घरमा? है अब हामी अब यसो खाना खान जाँदैछौँ। अब मेरो आज लास्ट दिन हो, आज लास्ट दिन त होइन, अब पर्सि हो हिँड्नु त भए पनि आज यसो सरदारमा खाना खान जाउँ न भनेर हिँडेको।
लास्ट टाइम मनाउने होइन।
अब यसो खानासाना खान्छौँ।
आज यसो कोरियन खाना पऱ्यो।
आज यसो कोरियन खाना चाख्नु पऱ्यो, कति नेपाली मात्रै खाने भनेर यसो हिँड्दैछौँ कि हामी त। ए बाटोमा हिँडेको अवस्था है हाम्रो। कुन ठाउँ हो सर त यो?
यो हिमाली टोल बिरौटा
हिमाली टोल रे यो, हिमाली टोल बिरौटा। मलाई त्यति राम्रो थाहा छैन कि, घर त अब पोखरा हो, तर के गर्ने बसोबास छैन नि त धेरै, त्यही भएर।
यता झुलुङ्गो देखायो यहाँ कस्तो दामी दामी होटल छ यहाँ।
यो
त्यो ड्याडी किचन।
अनि ए यता पनि हो। ए दामी रहेछ त अनि। ए यो कस्तो राम्रो। हाम्रो पोखरामा नि दामी दामी बनिसक्यो भाइ।
यो नयाँ होटल हो कि, यहाँ 700 रुपियाँ खाने खाना
खानाको चिकन खानाको
तर दामी गर्छ।
हो। ओइ
ए कति धेरै गाडी है,
फेरि आज हाम्रो यहाँ पानी परेर आज प्लान बनाएको सरिता र मैले, आज फेरि कस्तो ठिस के पानी परिदियो कि आज नि।
देखेको
अँ पानी परिदियो र यहाँ कस्तो बोर।
रेनकोट ओढे खाऊँ भन्नु।
अनि रेनकोट ओढेर हिँड्ने है। अब हामीलाई अलिकति अलिकति आज नि अलिकति हेरौँ न, हामी पनि चुस्सो चुस्सो हेरौँ गाइस।
बिहानबाट के के हो के के हो प्लान गरेको है, आँखा बत्ती नभए
अन्त फेरि यहाँ ड्राइभरलाई
ड्राइभरलाई बत्ती बालेर फेरि जाँदाखेरि
अन्त नि यहाँ फेरि ड्राइभरलाई बत्ती बालेर यहाँ फेरि तनाव होला यार।
यो उस खोल्यो नि यहाँ हेर्न, गाडीहरू चार्ज गर्ने ठाउँ के अहिले अब इलेक्ट्रिक गाडीहरू छ नि त यहाँ, गाडीहरू
के खोलेको रे यो? ए अँ अहिले त त्यस्तो गाडीहरू धेरै छ नि त हाम्रो नेपालमा इलेक्ट्रोनिक। ए ल हाम्रो यो
सब गाडीहरू चार्ज गर्ने ठाउँ हो कि है।
ए
एयरपोर्ट त होइन अँध्यारो हुन्छ है,
अन्त यो हाम्रो एयरपोर्ट है, तर केही छैन के गर्ने, एकदम अँध्यारो हो यो एयरपोर्ट। पुरानो एयरपोर्ट हो क्या, अर्को नयाँ चाहिँ उता, यो चाहिँ एकदम पुरानो एयरपोर्ट हो। तर के गर्ने, त्यस्तै छ
हो कि कति
हाम्रो एयरपोर्ट हो। एयरपोर्ट तर एयरपोर्टको नाम निशाना केही पनि छैन।
विदेशमा भए कति झलमल हुन्थ्यो एयरपोर्ट। यहाँ त
पुरानो भने बत्ती बाले नै हुन्छ नि है, नचले पनि
ओके के हो के लोभी चुतियाहरू रिस उठ्यो। होइन के पुरानै भए पनि यसलाई है अलिकति मर्मत गरेर उज्यालो बनाएको भएर कति राम्रो हुन्थ्यो नि त।
पुरानो भने नि बत्ती बाले।
हेर्न यस्तो धुन्धकार बनाइदिएर अँधेरो। छ्या, विदेशको एयरपोर्ट हेरी त सरिता, यो त केही पनि होइन। त भोलि पर्सि अब
बाई चान्स
बाई चान्स होइन लकले साथ दिएर अब गइस् भने नि थाहा पाउँछस् कि एयरपोर्ट कस्तो हुँदो रहेछ विदेशको।
गएछ भने
यो त हाम्रो त केही नै होइन।
साउदी कतार भने नि कति राम्रो हुन्छ विदेश है।
अँ
ल झन् कतार दुबई त हो नि, अनि ट्रान्जिसन पर्ने क्या
धेरै जस्तो ट्रान्जिट गर्ने त्यही त हो नि मान्छेहरू।
ठुल्ठुलो ठाउँमा जानेहरू कि है, युरोप जानेहरू
अब कतारमा त जाँदा ट्रान्जिटमा गइस् भने त कतारमा परिस् भने मैले भेट्न त पाउँछु गेटसम्म के, बाहिर अलिकति बाहिरसम्म आउन पाइन्छ।
उठिदिनु ए हो,
अब घुम्न नि पाइन्छ पाउन त, त्यही मरको टाइम छ भने त। मेरो ड्युटी छ पहिला।
बाहिर निस्किनु पनि पाउँछ त्यो एयरपोर्टबाट निस्किनु।
अँ निक्लिन पाउँछ नि, मेरो मान्छे छ यहाँ भन्ने, अनि त्यो के के गरेर निस्किन पाइन्छ अरे के।
ए
मैले नि पहिला त पाइन्न भनेको थिएँ, तर पाइँदो रहेछ क्या।
गएन
झन् एयरपोर्टभित्रै पऱ्यो त ड्युटी त कति राम्रो नि, झन् भेट्न पाइन्छ आफ्नो मान्छे। हाम्रो पहिलाको जिएसएसको केटीहरू त पुरै एयरपोर्टमा हो क्या, त्यो सामान चेक गर्नेमा तिनीहरू त। ऊ केटीहरू हेर यहाँ प्यास पारेर सोल्टिनीहरू।
त्यति भएर सोल्टिनी हेरेर केटा भन्नु के हुन्छ,
केटा भएको भए त ओए जाउँ है जाउँ भनिदिन्थेँ मैले, तर केटी पऱ्यो क्या।
आफै केटी पऱ्यो
ए जाम भन्दा कहाँ जाने भन्ला। एउटा यहाँ रहेछ नि त, एउटा केटी छक्का जस्तै के अरे।
के तेरो टर्च लाइट बल्यो रहेछ क्या, फ्ल्यास लाइट बल्यो रहेछ क्या।
हाँ ल है, हामी त यहाँ ट्राफिक जाममा परिदियौँ। कुदेर कुदेर आएको त के को नि सुई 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 पुगेर यहाँ जाममा पारिदियो। त्यसका बाद
भ्लगर रेखा गिरी
अँ होइन, सरिता गुरुङ हो भ्लगर त। यस्तो पनि हुन्छ त।
गाडी जस्तो मोटरसाइकल विथ कालीमाई होइन।
हो।
अब खोइ साइड डिसहरू आइपुग्यो।